र म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरू मार्फत सम्पूर्ण अरू आम जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने म यो पदमा चाहिँ म धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन। अब म गर्दिनँ, मलाई चाहिँदैन।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न?
3 वर्षपछि के राजीनामा दिने भन्ने हो
यो
अब
मन्त्रीज्यू?
मन्त्रीको कुर्सीमा बस्ने बित्तिकै बिजाउन थाल्यो क्या मन्त्रीज्यू?
त्यसपछि अब यसको त्यसपछि चाहिँ के हुन्छ भने नयाँ युवा भाइ बहिनीहरूलाई, नयाँ युवा नेताहरूलाई चाहिँ अब यो चाहिँ एउटा राम्रो एउटा जग बसालेर, फाउन्डेसन बसालेर, बलियो फाउन्डेसन बसालेर चाहिँ यो छोड्ने हो। म चाहिँ
जस्तो मन्त्रीज्यू सबै कुरा नयाँ गर्ने भन्नुभयो अघि, 3 वर्षमै तपाईँको भिजन चाहिँ पुरा होला त? अनि नयाँ आउने मान्छेले चाहिँ
भिजन पुरा हुने होइन, भिजन त यो 50 वर्षमा पनि सकिन्न हो कि।
अनि 5 वर्षसम्मै कार्यकाल भयो भने त केही न केही।
5 वर्ष अहिले हामीले गर्ने भनेको चाहिँ फाउन्डेसन बनाउने, जग बसाल्ने, विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो। त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर फेरि त्यो दिउँसो मात्र काम गर्ने, राति काम नगर्ने गरेर हुँदैन।